नमस्ते, तपाईलाई चाहिँ खानेकुरा राम्रोसँग पाचन नहुने समस्या छ, अविपाकको समस्या छ, त्यस्तै गरेर चाहिँ खाना खान मन लाग्दैन, रिल्ला छ अथवा चाहिँ वाकवाकी लागिरहन्छ, कतिपय अवस्थामा वमन पनि हुन्छ, छर्दी हुन्छ र यस्ता खालका लक्षणहरू चाहिँ अन्नवह स्रोतस दृष्टि हुँदाखेरि देखिन्छन्। तपाईँले खाएको खानेकुरा राम्रोसँग पाचन नहुने समस्या अथवा चाहिँ यस्ता खालका समस्याहरूलाई तपाईँले सामान्य ठानेर घरेलु उपचारमा धेरै दिन रहनाले अथवा चाहिँ आफू खुसी ग्यास्ट्रिकको रोग होला भनेर काउन्टरबाट मेडिसिन लिएर खाने गर्दाखेरि 2-4 दिन त लाभ मिल्छ, तर यस्तो समस्या केही समय रह्यो भन्दाखेरि के समस्या हुन्छ भने जस्तो अन्नवह स्रोतसको मूल भनेको के हो? पार्श्व। पार्श्व भन्नाले हाम्रा दुईटा कोखाहरू होइन त, जसलाई कोखा दुखेको भनेर भनिन्छ, दुईटा कोखाहरू, त्यस्तै गरेर चाहिँ आमाशय यसको चाहिँ मूल स्थान हो, जसले गर्दा यस्ता खालका लक्षणहरू अघि मैले भनेका लक्षणहरू केही समय रहे त्यसलाई चाहिँ तपाईँले हेलचेक्राइ गर्नुभयो भने कोखा दुख्ने समस्या सुरु हुनसक्छ। त्यस्तै गरेर पेट दुख्ने समस्या हुन्छ, पेटमा जलन हुने समस्या सुरु हुनसक्छ र त्यस्तै गरेर चाहिँ पेट फुल्ने समस्या हुन्छ। अब यो समस्या रहिरह्यो, दिशा राम्रोसँग सफा हुन नसक्ने समस्या हुन सुरु गर्छ र यसरी चाहिँ यी रोगहरू लामो समय यस्ता लक्षणहरू रहिरहँदा तपाईँले हेलचेक्राइ गरिरहनु भयो भने बल्ल यसले चाहिँ तपाईँलाई चाहिँ रोगहरूको रूपमा अथवा चाहिँ विभिन्न प्रकारका व्रणहरू भन्नुहोस्, आमाशयमा घाउहरू हुने जसलाई अल्सरहरू भनेर भनिन्छ, त्यस्तै प्रकारले विभिन्न प्रकारका चाहिँ आन्द्राहरूमा सुजन हुने समस्या, आन्द्राहरूमा चाहिँ सुन्निने समस्या र बिस्तारै गरेर तिनीहरू चाहिँ अन्य रोगहरू आइबिएस, आइबिडी जस्ता रोगहरू भए भनेर चाहिँ तपाईँलाई भनिन्छ। भनेपछि यी रोगहरू एकै दिनमा हुँदैनन्, अघि मैले बताएका भने जस्ता सामान्य लक्षणहरूबाट सुरु हुँदै त्यो अवस्थामा पुग्ने हुन्। यो प्रक्रिया सुरु हुन बिरामी व्यक्ति अनुसार चाहिँ 1, 2, 3 महिनादेखि लिएर 6 महिना 1 वर्षसम्मको पिरियडमा यो सबै कुरा हुन्छ र यसै बिचमा चाहिँ यदि तपाईँले चाहिँ सुरुमै भनेका लक्षणहरूलाई वास्ता गर्नुभयो र समयमै चिकित्सा गरेर तदनुसारको औषधि सेवन गर्नुभयो र पथ्य आहारमा रहनुभयो भने यो समस्याहरूबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ। यदि यो समस्या लामो समयसम्म रह्यो भने तपाईँले जिन्दगीभरि औषधि खानुपर्ने पनि हुनसक्छ। धन्यवाद।